आया, कस्तो शीत परेको छ ग्राउन्डमा फेरि। राम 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 राम, जाडो भएर टाउकोभरि ला।
काट्छ नि फेरि यसले सबै। मासुको झोल, मासुको झोलमा सोल्टी हो लिम्बू तिरै।
हामीहरू चाहिँ अलिकति झ्याप।
सुमा पल्केर है, घरिघरि आउँछौ ढल्केर है, सुँगुर
दुई चोक्टा दिएको थियो, त्यो पनि खाएको र नखाएको।
ल फाइनली हेर्नु साथीहरू, यस्तो अन्धकार छ। अनि हामी छोरा चाहिँ हिँडेको, आमा छोरा भएर चाहिँ होइन। हेलो एभ्रिवान, नमस्ते, welcome back to my and channel. अनि स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो अर्को नयाँ भिडियोमा। र हजुरहरू सन्चै हुनुहुन्छ भन्ने आशा छ। म पनि एकदमै सन्चै छु। अनि आज चाहिँ म मेरो साथीको घरमा जानु आँटेको छु। अनि मैले चाहिँ कन्फ्युज भएँ कुन भ्लग स्टार्ट गरौँ, कतिखेर स्टार्ट गरौँ भने। अनि राति पनि भयो, अनि बिहानखेरि त अर्कै भिडियो एडिट गर्दा अनि के के गर्दा गर्दा अनि मेरो टाइम भएन। अनि त्यही भनेर म चाहिँ आज रातिदेखि नै भ्लग स्टार्ट गर्दैछु साथीहरू। अनि अब चाहिँ म साथीको घर जानुपर्ने हुन्छ, अघि नै आउनु भइसकेको छ भनिरहेको थिएँ, तर मेरो भात पनि पकाउनु पर्ने हुन्छ, घरमा पनि सबैलाई दिनुपर्ने हुन्छ। अनि त्यही भनेर चाहिँ ढिलो भएको छ। अनि अब चाहिँ म ढिलो नगरिकन मेरो साथीको घरतर्फ लाग्छु साथीहरू, हेर्दै गर्नु होला। अब म त्यहाँ साथीको घरमा गएर के के गर्छु, के गर्छु, के खान्छु, के गर्छु भन्ने त हजुरहरूलाई म देखाउने छु। म पनि अचम्म भएँ कि कति बजीबाट भ्लग स्टार्ट गर्नु भन्ने म चाहिँ एकदमै दिमागबाट उड्यो क्या। आज चाहिँ पूजामा पनि जानु थियो, अनि त्यो चाहिँ पूजामा जाने भने चाहिँ दिमागमै आएन क्या। म पूजामा मलाई बोलाएको थियो फुपूले, अस्ति बजारकै दिन बोलाउनु भएको थियो, तर पनि म चाहिँ होइन दिमागबाटै उड्यो। अनि मेरो बुढाले चाहिँ पूजामा नजाने हो भन्नुभयो भने म चाहिँ रिस उठेर क्या, अब मलाई त सुनाएन, पूजामा जानुपर्छ भनेर सुनाएन भनेर चाहिँ मैले चाहिँ कुन पूजामा, कुन पूजामा, कसले कुन पूजा मलाई थाहा छैन, मलाई कसैले पूजामा बोलाएको छैन भनेर मैले चाहिँ यस्तो जवाब दिएँ। अनि कस्तो बिर्सिनु, यति छिटो कसरी बिर्सिनु हौ, हँ बोलाएको होइन फुपूले बोलाएको भनेको होइन रूपा फुपूले भन्नुभयो। म त छक्कै परेँ। अनि भरे छोरालाई चाहिँ पसल जा, अनि मम्मी चाहिँ पूजामा जानुहुन्छ भनेर चाहिँ छोराले चाहिँ नबुझेर 7 बजे 6:30 बजे आयो पसलमा। अनि 6:30 बजे आएपछि चाहिँ अनि अब के जानु त्यति राति पूजामा होइन भनेर अनि म चाहिँ पूजामा नजाई अब चाहिँ साथीको घरतिर जाँदैछु। अनि फुपूलाई चाहिँ भोलि अब नरिसाउनु फुपू भनेर के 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 भनेर मनाउनु पर्ने हुन्छ। ल अब चाहिँ म जाँदै गर्छु, तपाईँहरूलाई फेरि। ल फाइनली हेर्नु साथीहरू, यस्तो अन्धकार छ। अनि हामी छोरा चाहिँ हिँडेको, आमा छोरा भएर चाहिँ होइन। आया कस्तो शीत परेको छ ग्राउन्डमा फेरि। राम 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 राम, जाडो भएर टाउकोभरि ला। अभिजित कहाँ छ? यो चाहिँ यहाँ छ, यसलाई पनि देखिँदैन, यस्तो अन्धकार छ। अन्धकार छ है, कहाँ चढेको? यहाँबाट झर, अरू लड्छ।
Super duper
यस्तो छ हौ बाटो, यो चाहिँ सर्टकट बाटो हो क्या। यहाँबाट चाहिँ हिँडेको हामी चाहिँ छिटो छिटो। ए उयो लगिदिनु भन्दै थियो। फुपा के गर्नुभएको?
मम्मी यस्तो किनिदिनु न।
के खोइ यसले के यस्तो दिनु अरे? खोइ फुपू चाहिँ? ए फुपू त के भयो, निन्द्रा लाग्यो फुपू?
यस्तो होला यस्तो होला।
यस्तो दिनु अरे हौ फुपा। खै यस्तो के अरे? बाजेले देखा न। यो कति रुपियाँ हो? 10 रुपियाँ।
रेड होला नि।
तपाईँले चाहिँ देख्नु भएन? यो हाम्रो फुपा, फुपाको दोकान चाहिँ जतिखेर आयो भने खुल्लै हुन्छ मान्छे। ए फुपा कसलाई लु हिँड्नु ऐ हिँड, हामी लाग्यौँ ल। अँ उहाँ साथीको घर हिँडेको। फुपू बिमारी हुनुहुन्छ कि क्या हो?
यस्तो टाउको दुख्यो, जिउ दुख्यो।
खाना खानुभएको? ए ल ल ल, हामी पनि लाग्यौँ। ल हामी पनि यहाँ पस्यौँ। मेरो अभिजितलाई खोइ के खान्छु भनेर, अनि हामी चाहिँ अब लागेको है। त्यो बाटै बाटो
फिस खाने।
बहुत धेरै अँधेरा छ, कहाँ कहाँ हिँड्नुपर्छ हौ, बोलाएको ठाउँमा नगए पनि हुँदैन। यस्तो छ साथीहरू अन्धकार। अब आइपुग्नु आँट्यो मेरो साथीको घर, धेरै टाढो छैन।
काँडा पो छ।
लाग्यौँ। ला कसको हो यो नानी? कसको घडी हो? सोम्याको?
दाल हालिदिनु न।
खाने त दाल नानी। ल भात खानु लागेको।
पानी क्या तपाईँलाई?
पर्दैन हौ, मलाई पानी चाहिँदैन। नखान त म खान्छु। पर्दैन हौ, पर्दैन, हुन्छ। ल उनीहरू चाहिँ खाइछ बिचरा, हामी ढिलो आयौँ नि त, अनि त्यही भनेर अब हामी चाहिँ खानु लागेको। मेरो छोराले यहाँ खाँदैछ अनि यहाँ चाहिँ म खाँदैछु साथीहरू। हेलो हेलो भन्नु ब्यापी, ऊ चाहिँ मेरो प्यारी, मेरो छोरी जस्तै जस्तो होइन, छोरी नै हो होइन।
हेलो।
वाउ, अनि यसको नाम के हो? काले। ल अब चाहिँ खाना खाने अब। वाउ,
मासु भात होइन?
So yummy, so tasty. उनीहरूलाई मैले खानु भनेको किनभने हामी ढिलो भयो नि त।
मलाई भए कानको
ल अब चाहिँ हामी खाएर माथिमै झ्याप्प भयो।
चुरा कहाँ गयो? लुगा चुरा म बाला भोलि खोजिदिन्छु।
भिडियोमा नआउने मान्छेहरू आउट, भिडियोमा नआउने मान्छेहरू आउट, पर पर जाऊ,
होइन हौ चुरा कानको then हौ, भिडियो निस्किन्छ होला कानको कसले कसले किनिदिन्छ होला।
ओइ पर पर जाऊ। अब हामीहरू भात सात खायौँ गऱ्यौँ होइन, अनि तम्बा खायौँ, अलिकति झ्याप झ्याप पऱ्यौँ, झ्याप्पा पऱ्यौँ।
कानको दिँदैन। कानको तल सुनको एक तलाको दिन्छ कसैले?
तिमी झ्याप्पा पऱ्यो कि परेन?
म त पऱ्यो।
साथीहरू म चाहिँ झ्याप्पा भएँ जस्तो लाग्यो, तर होइन होला,
ए भिडियो गर नि त्यसरी मुख छोपेर लु।
त्यस्तो मुज
काट्छ नि फेरि यसले सबै थाहा।
यहाँ
मासुको झोलमा सोल्टी हो लिम्बू तिरै।
हामीहरू चाहिँ अलिकति झ्याप्पा भएको छ साथीहरू, नरिसाउनु होला है, नगर नरिसाउनु होला, हामी चाहिँ अलिकति झ्याप्पा परेको छौँ आज होइन।
यसो यसो भएर ओ यता ए
अनि यतातिर मान्छेहरूलाई देखाउनु भने पनि डर लाग्छ, भरे बम बारुद जस्तो रिसाइरहेको छ होइन।
तेरो नजर छ आज म यहाँ लगा नजर।
नजर लग जाएगी।
ओइ ओइ
ऐ गीत गाउँ न एउटा राम्रो गीत गाउँ न, ओइ राम्रो गीत गाउँ न एउटा।
ओइ ओइ पुती कुहेको कति बडो।
म त हालिदिन्छु नकाटी सिधै भन्दैछु नि।
ए हाल्ने के भन्दा हाँडाको हो भन्दैन हजुर।
ओइ ओइ एरिखा उयो गीत गाउँ न एउटा, के गीत भन त?
सुँगुरको मासुमा पल्केर हौ।
मासुमा पल्केर है ढल्केर हौ।
यसो गर न दिपा, दिपा यति मात्रै हो होइन, यति मात्रै उयस स्टोरीमा लगाऊ न, केही हुँदैन।
ल काटेर लाउँछु भन न, लु गीत गाउँ न है।
फेरि भोलि मेरो स्टोरीमा जाउँछ नि फेरि थाहा।
ओइ ओइ गीत गाउँ न, होइन सुँगुरको मासु होइन अर्कै गीत गाउँ न,
सुँगुर अनि सुँगुरको मासु त लिम्बू नि त पल्नु।
राम्रो गीत गाउँ न। छिटो गाउँ न हौ साथीहरू, ए आफूलाई चाहिँ रुगाइ लागिसकेको छ
ए उसको त फ्रेन्डहरू पनि 800 900 वटा छ फेरि टिकटक फेसबुकमा।
भन न हौ। ऐ सुको गाउँ न गीत, उयो के गीत भन?
मासु भोकलाई के को बोल्छ? त्यही हाल्न हौ, मुखै बोल्नु।
ए खानै नपाएको चाहिँ मासुै खानु नपाएर आयो तिमी त्यत्रो टाढोबाट झेक्ने।
मासु ओइ त्यो लुलाको चना देखाएर मासु भन्छ, कुखुराको खाइसक्यो। म एक बुटुको मासु कहिले आधी किलो।
आम्मामा, होइन मासु हामी त मासु खानु भने बिर्सिसकेको छ हाम्रो, जस्तो त्यस्तै छ मासुहरू। यहाँ साथीहरू हाम्रो जस्तो त्यस्तै छ मासु, सोधेर न बोल्नुपर्छ भने मासु मुखभरि हालेर बोल्दै बोल्दैन हौ।
मासु भए त कोही चाहिँदैन, साथी
ल ल, कस्तो यति
हाई भन त लु बेबी,
चाहिँदैन, कोही चाहिँदैन। सुके यति चाहिँ राम्रो देख्छ नि भिडियोमा।
अब बोल न हौ झेक्नेहरू बोल न, तिमीहरूलाई पैसा लाग्दैन त बोल्नुलाई झेक्नेकोमा।
ए किनीमा कुहिएको कति परपर गरेको।
लु गीत गाऊ त, लु गाऊ न दुईजना गीत गाऊ त।
किनीमा
सुँगुरको मासुमा पल्केर है घरिघरि आउँछौ ढल्केर है सुँगुरको।
दुई चोक्टा दिएको थियो, त्यो पनि खाएको र नखाएको एउटै भनेको। भिडियो गरेर बोल्नु लगाएर यसले बेइज्जत गर्छ। एउटा हाँस र एउटा कुखुरा सिँगे ए आधी किलो पठेर खानु हो।
अलिक सानो सानो बोल, मेरो मोबाइलमा त सानो साउन्ड छ।
यसले कस्तो बेइज्जत गर्छ, यसले इन्सल्ट गर्छ।
कस्तो इन्सल्ट गरेको यार, एक किलो मासु सबै खाएर यार, एक किलो मासु खायो न,
कसम हौ, कसैले त्यहाँ दिपाले बोलाएको छ, यसले बोलाएको छ मलाई होइन। 2 केजी मासु पकाएकोमा यति
एउटा हात सिँगै खायो, हातभरि लाग्यो। ओ हेर न हातभरि लाग्यो।
1500को हाँस पनि त्यो, 1500को हाँस जो मुजीले त जन्मेदेखि हाँस मार्छ, त्यसले त खाएको छ डल्लै हाँस, तोङबा चाहिँ खाएको छ र मातेको छ नि। तोङबा नि फेरि चिसो पानीमा दिएको छ, मुटु
ओ रन्डीको बानहरू।
चिसोमा हाल्यो भन्दा नि अँ भन्छ, हिउँ भएर पानी ततान भनौँ, पानी पनि दिएको उम्लेको भयो अरे।
साथीहरू गफ गाफ चाहिँ हाम्रो एकदम धेरै,
तिमीलाई त्यसरी हँसाउँछ त मैले के गर्नु त?
हाम्रो गफ चाहिँ मजाले जाँदैछ कि साथीहरू, तर के गर्नु साथीहरू एकदम जाडो लागेछ, मेरो छोराको आपत परिरहेछ आज।
पानी पो तता होइन, तातो पानी तता भने मैले आगोमा पकाउने
साथीहरू नरिसाउनु होला है, हामी चाहिँ अलिक हल्का फल्का त्यो खासै हामी त्यस्तो खालको त्यो होइन होइन।
आगोमा त के घाममा त धुन्छ रोडमा।
मेरो साथीको घरमा आएको छौँ, उहाँको बुढालाई पनि थाहा छ, मेरो बुढालाई पनि थाहा छ, हामी त्यस्तो खालको होइनौँ होइन।
ओइ छिटो तिनजनाको बुढालाई थाहा छ। ए म त 17 कन्यामा
अनि हामी चाहिँ अब यसो रमाइलो होइन, अब अरू हामी कहीँ जाँदैनौँ होइन।
17 कन्या
अनि त्यही साथीको घरमा आएको छौँ र अनि यसो रमाइलो।
गर्दिनँ नि अहिले केटा भेटेर आएको छ, कुरा गर्छ।
हाम्रो
राति राति पाँचजनाको स्कुटीमा बोयफ्रेन्ड आएको थियो नि, स्कुटीमा बोयफ्रेन्ड आएको थियो नि फेरि तपाईँको।
नबोल न हौ, मलाई
पाँचजनाको कोहीहरू भेट, पाँचजनाको बाउको कोहीहरू भेटेर
मेरो पोइ आएको थियो साथीहरू, मेरो पोइ, मेरो मायाको पोको पोको आएको थियो, पोको
हो दुईटा पोको आएको थियो।
पोको हल्लाउँदै आएको थियो। हालिदिउँ त तिमीहरूको भिडियो, हालिदिन्छु नि म त फेरि। म कहिले एडिट गरेर सक्नु त हौ, यस्तो खालको बोलेपछि म त सक्दिनँ, म त एडिट गर्नु, म त पोका पोकी हल्लिने गुल्लिने सबै हालिदिन्छु।
कहिले लाग्ने तिमी त च्याम्पियन हो नि त एडिट गरौँ कपी गर्छु त आमै चारो है तल पनि चाड्ने सबै तिन तोपा खाएर
ओइ हेर न मेरो छोरा, म त साँच्चै रमाइलो, म त हालिदिन्छु है, म त साँच्चै म त सक्दिनँ यो त एडिट गर्दा गर्दा होइन।
भिडियो दुई कनाएर यहाँ भरे मेरो गर्लफ्रेन्ड बोयफ्रेन्डले देख्छ। ल है अब बोयफ्रेन्ड यसको त फेरि कि भुँडी
साथीहरू यहाँ
लिन।
फुलटुक्क कन्डो सुकेको भुँडी फुकेको छ।
यहाँ
यसको बोयफ्रेन्ड कस्तो छ होइन, कन्डो सुकेको भुँडी फुकेको छ अरे।
खै मैले दिएछु है।
मैले पनि देखेको छुइनँ गफ हानेको।
हो सुगु, यस्तो साह्रो तिम्रो बोयफ्रेन्ड भुँडी फुल्लिएको, कण्ड सुकेको।
मान्छे नराम्रो होइन, गर्लफ्रेन्ड त कमसेकम राम्रो कन्डो भुँडी फुलेको कन्डो सुकेको क्या। यस्तो चाक पनि सुकेको कन्डो पनि सुके होइन, चाक पनि सुकेको भुँडी पनि सुकेको।
अब के भन्छ मैले भिडियो बन्द। अब यो साथीहरू अति भयो, अब म भिडियो अफ गर्नु आँटेँ साथीहरू होइन, अझै जस्तै भए पनि।
दिपा दिपा उसको बोयफ्रेन्ड त कन्डो सुकेको
यिनीहरूले नि यो कालो मासु खाएर यिनीहरूको खुब चुम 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 चुम।
यसको
ल
ओइ सुन्नु दिपा, उसको बोयफ्रेन्ड कसम कि मैले देखेको छैन सुनेको कि भन्न, कन्डो चाहिँ सुकेको बुढो यस्तो फुकेको होइन, त्यस्तो छ क्या बुढो कन्ने क्या आर्टिस्ट।
अब चाहिँ हिँड्दै गर नानी। तर मैले भिडियो अति अब मैले कसरी भिडियो एडिट गर्ने, म त सबै हालिदिन्छु है,
बोल्नु चाहिँ बोला कि तर अति सानो नबोला। घर नजाने बोकेर खेदाइदिउँ त पुऱ्याइदिउँ। सिम्पल लगा दादा, यस्तो विश्वास छ कि फेरि विश्वास यस्तो छ कि म त भिडियो हाल्छु त्यो दोकानमा आएर टाउको फुटाइदिन्छु मोबाइल झरम झुरुम।
म त हालिदिन्छु, म सक्दिनँ। म हाल
म गर्दा भयो
म त गर्दिनँ, म त भिडियो बनाउँछु, म युट्युबे मान्छे हो, म युट्युबमा हाल्छु भिडियो मेरो हाल्छु म होइन।
ओइ डिलिट गर्दा भयो भने के अरे पैसा कति कमाउँछ लु अनि खाऊँ न त, अनि पार्टी खाऊँ।
अनि म
11वटा अकबरे यत्रो त्यो बिरालोको दाना भन्दा सानो ल्याएको भुल देखाएको थियो। धेरै खा अकबरे ए अकबरे भन्दा भात गहुँ के कम हान्यो।
सम्झेर ल्याइदिनु ठुलो कुरा हो। ल एभ्री वान, अब चाहिँ हाम्रो अलिकति झ्याप झ्याप भयो होइन, अब घर जानुपर्ने हुन्छ।
आमा मातेर नाक पनि तिनवटा देख्छु त म त। अनि
ल बेबी हो, अब चाहिँ हामीहरू लाग्यौँ।
उता काटेको
आजको भिडियो यहीँसम्म हुन्छ गाइजहरू। अनि हाम्रो तर्फबाट केही गल्ती भयो भने चाहिँ माफ गरिदिनु होला नि फेरि।
बी
भन त बेबी, भन न, माफ गरिदिनु भन न, भन न बेबी।
माफ गरिदिनु होला गलतहरू बोल्यौँ भने।
त्यस्तो बोल्ने मान्छे
तिमीहरूको मुख तिमीहरूको थुतुनामा जे जे बोले बोले बोल्यौ अनि माफ त जान जानेको माफ कहिले हुँदैन, नजाने अन्जानमा भएको मात्रै माफ हुन्छ चिक्ने।
हो र त्यो जिन्दगीमा होइन साथीभाइहरू अब 10जना यो 5वटा औँली बराबर हुँदैन, म खान्न हुँदैन होइन साथीहरू। अब यस्तै यस्तै सातो, कोही लामो, कोही छोटो, कोही मोचो, कोही पुड्के, कोही अग्ले, कोही गाँठे हुन्छ साथीहरू।
कोही लामो कोही छोटो कोही मोटो। यो तोङ्बा पनि एउटै गेडा छ त, सानो ठुलो गेडा छैन, त्यस्तो पाकेको छ।
अनि त्यही भनेर आजको भिडियो यही सकाएँ साथीहरू। ल अब म बाई बाई गरेँ साथीहरू।
प्लिज खाऊ न।
त्यस्तै खान्न बाबा, खान्न। सबैजना गुड नाइट भनिदेऊ न, गुड नाइट भन्नु न
यसले अघि खिचेर आएछ भात नदिकन राख्नु मलाई। Good night.
सबैजनालाई। Good night, bye bye, see you tomorrow, कल मिलेंगे। ओके ओके, यहाँ चाहिँ म मजाले फोटो हालिदिन्छु खिचेर।